Hello everyone, good morning, Shiva अनि नमस्कार। Welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि अब मैले चाहिँ डेली भ्लगहरू सुरु गरिरहेको छु। अब अहिलेको लागि चाहिँ मैले मेरो भ्लगिङहरू एकदमै धेरै मैले स्थगित राखेँ नि त, अनि त्यसको कारणले गर्दाखेरि अनि तपाईँहरू चाहिँ उठिसक्नुभयो कि छैन? कोही ओछ्यानमै हुनुहुन्छ होला, कोही उठिसक्नुभयो होला। अहिले छोटो रात छ, लामो दिन छ है, निन्द्रा हत्तापत्ता पुग्दैन। म चाहिँ उठिसकेको छु। आजको मौसमहरू हेर्न सक्नुहुनेछ। अनि म चाहिँ आज मकै भाँच्न आएको साथीहरू, हामी चाहिँ मकैहरू सबै भाँच्ने बेला भएको छ हो। अन्त मकै भाँच्न आएको छु, सो हेर्नु होला। आजको मेरो काम चाहिँ मकै भाँच्नेबाट स्टार्ट भइरहेको छ है त।
सजिलो हुन्छ न पानी आयो भने त।
यत्तिको मकैलाई चाहिँ नफलेको भन्नु मिल्दैन है। पोटिलो पोटिलो कत्रो कत्रो झोला लाग्यो
त्यहाँ चाहिँ हो, त्यहाँ चाहिँ बाबा पक्रियो त होइन त,
ल। यत्तिको फलेको छ नि है साथीहरू मकै।
त्यो चाहिँ हो नि, त्यति हो। त्यही पनि यो सेल्चरो माथि पुगेन, यो मुनि पुगेन। अनि उहाँ।
मान्छेहरूलाई के गर्दाखेरि पनि शान्ति चाहिँ हुँदैन है साथीहरू है। अब यत्तिको मकै फलेकै हो त, बिचरा अरूहरूको बोटै छैन, अरूहरूको मकै हेरेको कि बोटै छैन। म हिजो त आएको, अनि हाम्रो चाहिँ अब यत्तिको त छ नि त। अनि अरूको भन्दा पहिले नै बिरुवामै म चाहिँ अब बिरुवा हुँदै गएको नि त मकै दोहोऱ्याउँदाखेरि। अनि बिरुवामा नै अरूहरूको बिरुवाभन्दा हाम्रो मकैको बिरुवा चाहिँ एकदम राम्रो नि। अरूहरूको चाहिँ अब अहिले चाहिँ फौजी किराहरूको त सिजन, मतलब के अरे त्यो उयो हुन्छ नि, दिमागमा आएन कि, फौजी किराहरूको फेमसै जस्तो भएको छ क्या। उनीहरूको पुरा आउने खाने छेन्द्रै छेन्द्रा बनाउने। र पनि मलाई चाहिँ त्यस्तो दबाईहरू केही हानेको मन पर्दैन, जति फल्छ फलोस् भनेर हाम्रो चाहिँ खासै हान्दिनँ। अनि म चाहिँ हान्नु हान्नु भन्छु कि। अनि हाम्रो चाहिँ नहानेको पनि अरूहरूको हानेर पनि यत्तिको छैन कि मकै, जति हाम्रो यत्तिको छ कि। अनि अब बस्ने भनेको तिनजना हो घरमा होइन, अनि कसले खान्छ त यो मकै? त्यही पनि अब पहिले जस्तो मकैको भातहरू खाइबसिँदैन नि त अब अहिले अब कुखुराहरूलाई ठिक्क हुन्छ, अब यताउति खोले सोले अब गोरुहरूलाई त्यति मात्रै हो। अन्त पनि पुगिहाल्छ नि। अब यतिको गरेको अनुसार जे होस् आएको छ। मान्छेलाई नि जति भए पनि कहिले पनि पुग्दैन, त्यही भएर कहिले दुःख मन गर्नु हुँदैन के। सो त्यही हो। अब आज चाहिँ मेरो मकै भाँच्नेबाट स्टार्ट भएको छ दिन। अब मेरो दिनै आज यत्तिकै जान्छ होला। अब मेरो कन्टिन्यू भिडियोहरू हेर्नुहोस् तपाईँहरूले, मैले के के गर्छु, कसो कसो गर्छु, मेरो घरमाहरू के केहरू कामहरू हुन्छ भनेर चाहिँ। सो हेर्दै गर्नु होला। ल साथीहरू, हाम्रो चाहिँ यति भाँचेर चाहिँ खाजा खाने बेला भयो। अनि मम्मी बुवाहरू चाहिँ भित्र खाँदै हुनुहुन्छ। मेरो चाहिँ यहाँनिर यो चाहिँ मकैको बिरुवा हो, तातो तातो। यता जाँड छ फेरि बिहान बिहानै खाएर। आमाको हातै मिठो, आमाले बनाउनु भएको। जाँड मिठो छ।
हिजो
ल साथीहरू, गर्मी पनि यति गर्मी छ कि मकै बारीभित्र न सास फेर्नु पाइन्छ न हावा चल्छ, मर्ने बेला भयो। अनि मकै चाहिँ यति जस बाटोदेखि यता यतापट्टिको चाहिँ सक्यो। अब यहाँ अब थुपार्ने ठाउँ पनि छैन। अनि उता चाहिँ अलिकति हरियो हरियो पनि छ। हेर नि, मम्मी चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। हपपै कति साह्रो घाम पनि लागेको छैन कि साथीहरू, हावा पनि चल्दैन कि, आम्मामा हप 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 छ। पानी पर्यो साथीहरू, धन्न यति मकै चाहिँ यहाँनिर राखिहालेर अब हेर्नु न पानी पर्दै ढोर काट्नु पर्ने छ, ढोर पनि कुहिन्छ यसरी पानी पऱ्यो भने मकै पनि कुहिन्छ। अब मजबुतले पर्यो त हौ पानी त। राम राम बिजोग हेर्नु न, बिजोग घरको बिजोग धन्न यो सिधा पानी परेको छ र बसेर पऱ्यो भने त कस्तो गाह्रो हुन्छ फेरि। पानी परेर यस्तो बिजोग भयो नि साथीहरू। अब अहिले दिउँसोखेर बाख्रा खोलेर ढोरबारीतिर लगाइदिनु भएको रहेछ बुवा मम्मीले। कहाँ गयो गयो अब खोज्दा खोज्दा भइसक्यो। आजको मौसम चाहिँ यस्तो छ पानी परेर के। अनि अब अहिले चाहिँ हाम्रो गाउँमा न मान्छेको बस्ती छ न गाई बस्तु पाल्छ हो। अनि गल्लीहरू यस्तो भएको छ, पहिले त्यस्तो हुन्थेन। अनि जुन हाम्रो कोदो रोप्ने ठाउँ चाहिँ यो अस्ति यहाँ खेतला लाई किन हर्दी रोपेको, हर्दीको बोटहरू त छैन, हर्दीको बोटहरू त छ बिचरा, यी झोडीले पुरेको छ। यस्तो हुन्छ क्या साथीहरू, आमामामा गल्लीको हालत यस्तो भएको छ। बाख्रा कहाँ गयो, हाम्रो बाख्रा जतिको डरपोक फेरि कसैको छैन। एकछिन मान्छेलाई देख्यो भने डरले कहाँ पुग्छ नि। अब यहाँ तपाईँहरू फेरि यता मकै, हाम्रो यहाँ मकै बारी यहाँ हेर्नु न, यहाँ यो धेर मल भएको हो कि धेर स्याहार पुगेर हो कि यस्तै, यो फेरि पुच्छार कान्लाको मकै यस्तो छ। अनि त्यही हो साथीहरू, अब आजको मेरो भ्लगिङ पनि त्यस्तै त्यस्तै भयो। धमाधम मकै भाँच्ने कार्यक्रमहरू चलिरहेको छ। सबैजनाले हेरेर साथ दिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला होइन। अब सधैँभरि त मैले भनिराख्नु पर्दैन, त्यो तपाईँहरूलाई थाहा छँदैछ, त्यो तपाईँहरूलाई नगर्नु नभन्दा नि गर्नुहुने कुरा हो, मलाई थाहा छ। सो अनि पानी पर्छ, चार्जको एकदमै हाम्रोमा चाहिँ दुःख छ कि, चार्जको दुःख छ। सो त्यसैले छोटो मिठो छोटो मिठो भ्लगहरू चाहिँ सकेसम्म चाहिँ ल्याउने कोसिस गर्दछु भन्दै आज चाहिँ हजुरहरूबाट छुटिन चाहन्छु। Bye bye family, lots of Maya.